प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेकाले त्यसलाई असफल पार्नुपर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले अहिले कुनै पनि अवस्थामा गठबन्धन टुट्न नहुने र गठबन्धन टुटाउने षड्यन्त्रलाई असफल पार्नुपर्ने बताउनु भएको हो। गठबन्धन टुटे दलहरू फेरि एमालेसँग मिल्न जाने सम्भावना कायमै रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले वर्तमान निर्वाचन प्रणाली अनुसार एउटै दलको बहुमत आउने सम्भावना नभएकाले तालमेल आवश्यक रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले गठबन्धन भएपछि गिभ एन्ड टेक हुने स्पष्ट पार्नुभयो। कंग्रेसलाई सरकारमा ल्याउनु नै गल्ती हो भने स्पष्ट भन्नुपर्ने भन्दै कंग्रेस सभापति समेत रहनुभएका देउवाले आफ्नो सरकारले पनि राम्रो काम गरिरहेको तर्क गर्नुभयो। देउवाले स्कुल स्कुलमा संगठन विस्तार गर्दै बलियो उपस्थिति जनाउन नेवी संघलाई निर्देशन दिनुभयो।
भागबन्डा गर्नु, भागबन्डाको झगडा मात्रै हुन्छ यहाँ। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र मैले भनेकै होइन। सबै साथीले बन्की बन्नु भन्नुभयो, के गर्ने? अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्। पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ। पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा। त्यस्तै चाहिँ यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ 2 नम्बरमा, 3 नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगाडे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरे भन्नुहुन्छ। त्यस कारण चाहिँ नि मैले प्रधानमन्त्री भएर के बिगाडेँ? मैले राम्रै गरेको छु त। मैले जनवादीमा धन्यवाद, रामचन्द्रमा धन्यवाद बधाई दिनुपर्नेमा। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यस्तो अवस्थामा अहिले जो हाम्रो गठबन्धन छ, यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसरी। गठबन्धन टुटेपछि फेरि त्यही हालत हुने हो। अस्ति जस्तो हालत भयो नि, ओलीले एमाले मिलेपछि के हालत थियो हाम्रो पार्टीको? देशभर कसरी हाम्रो साथी रोएका थिए, हटाउनु पऱ्यो हटाउनु पऱ्यो भने होइन। त्यस कारण चाहिँ नि भोलि पनि त्यो अवस्था नहोस्। त्यस कारण चाहिँ हामी सबैले के ध्यान दिनु पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ, यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। हेर्नुहोस्, त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्ला नभए भन्नु सक्दैन। कसै कसै त मिल्नै पऱ्यो। उसलाई हटाउनु पऱ्यो सबैले भने, ल ठिक छ हटायौँ। त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण चाहिँ गठबन्धन भन्दाखेरि गिभ्स एन्ड टेक के गिभ एन्ड टेक हुन्छ नि। तपाईँलाई सबै कुरा दिनलाई गठबन्धन बनायो होइन नि, उनले पनि केही पाउनुको लागि गठबन्धन बनायो हो। ठिक छ, काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाऊँ भने जस्तो उनीहरूले त त्यो त अधिकारै हो नि, त्यति पनि नपाएर हुन्छ त्यो। त्यस कारण चाहिँ नि हामीले नि अब हेर्नुहोस्, एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने, कुनै हालतमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ। यसमा सबै साथीभाइहरूले चाहिँ ठाउँ ठाउँमा भन्नुपर्छ। त्यही कुरा मलाई धेरै के भन्नु छैन। भोलि तपाईँहरूको यो देश तपाईँहरूको हातमा आइसक्यो, नेवी सङ्घवालाको हो। भोलि म त प्रधानमन्त्री भए तपाईँहरू भन्नुहोस् न, प्रधानमन्त्री भन्नुहोस् भोलि म सबभन्दा खुसी हुँला नि। कोही मुख्यमन्त्री बन्नुहोस्, कोही प्रधानमन्त्री बन्नुहोस्, कोही राष्ट्रपति बन्नुहोस्, तर सङ्गठन गर्नु पऱ्यो। सङ्गठन के नभए कहाँ बन्नुहोस् त भन्नुहोस्। गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टी नै बन्ने हो नि, कहाँबाट बन्छ? त्यसमा तपाईँको एक मात्र काम के हो भनेदेखिलाई एउटा अर्जुन दृष्टि भन्छ नि, यो पार्टी यो नेवी सङ्घलाई सबै ठाउँमा बलियो बनाउने, जिताउने। त्यसपछि भोलि पनि तपाईँहरूको हातमा छ। मेरो त्यो अन्तिम हो, पार्टीको सभापति हुनु पाउँदै पाउँदैन मलाई। अब तपाईँहरू त्यस्तो पढ्न छँदै छैन। त्यसबाट चाहिँ नि मेरो पार्टी सभापति भएर प्रधानमन्त्री भएको छु। प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले यो चाहिँ फेरि गठबन्धन ल्याएको छु, मिलाएको छु मैले। त्यो गर्नु अपराध हो भने मलाई अपराध भन्नुहोस्, मैले राम्रै काम गरिरहेको छु मैले। भोलि तपाईँहरूकै टाउकोमा आइसक्यो देश त, त्यो तयारी गरेर त्यो किसिमको योग्य बन्नुहोस् तपाईँहरू, यसलाई ध्यान दिनुहोस्। हाम्रो चाहिँ सङ्गठन पार्टी बनाउनुहोस्। अरूले बनाए हामीले चुनाव बस्नु राम्रो हो नराम्रो हो आफ्नो ठाउँमा होला, अरूले बनायो भने के गर्ने, हामीले बनाउनै पऱ्यो नि। त्यस कारण म के भन्छु भने अहिले गाउँमा नै, गाउँको स्कुलमा नै तपाईँहरू आफ्नो न्युक्लियस, आफ्नो कमिटी बनाउनुहोस्।
स्कुलको युनियनमा जित्नुहोस्, कलेज युनियनमा जित्नुहोस्, त्यसपछि मात्रै माथि आएर हाम्रो चाहिँ सङ्गठन बन्छ। भोलिको नेता तपाईँहरू हो, विद्यार्थीहरू भोलिको त सारा स्कुल कलेज हामी हार्ने कहाँ जित्छौँ भोलि चुनाव, हामी चुनाव जित्छौँ। त्यसकारण स्कुल कलेजमा नै हामीले सङ्गठन गर्नुहोस्।
त्यस्तै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको शक्ति देखेर एमाले डराएको टिप्पणी गर्नुभयो। उहाँले लोकतन्त्रलाई बलियो बनाउनका लागि लडाईँ बाँकी नै रहेकाले सबै सजग भएर लोकतन्त्र उल्ट्याउने षड्यन्त्र विरुद्ध सतर्क हुनुपर्ने धारणा राख्नुभयो।
यहाँ भइरहेका षड्यन्त्रहरू, लोकतन्त्र उल्ट्याउने षड्यन्त्रहरू, यो परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रहरू र नेपाली जनताको भाग्यमाथि खेलबाड गर्ने षड्यन्त्रहरू, नेपालको राष्ट्रिय एकता, नेपालको स्थायित्व, राजनीतिक स्थायित्व, नेपालमा सुशासन, नेपालमा प्रगति, नेपालको विकासलाई रोक्ने शक्तिहरू सबैको विरुद्ध सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। अहिले गठबन्धन जो छ सत्ताको लागि होइन, व्यवस्थाको लागि गठबन्धन हो। यो कुरा बुझ्नुहोला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन, यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन रोकाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी कापेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। यो भ्रष्ट तत्त्वहरू, प्रतिगामीहरू र अवसरवादीहरूसँग मिलेर आज केपी ओली कहीँ नपाएर चाहिँ यस्ता यस्ता तत्त्वको शरणमा पुगिरहेका छन् र जथानाम यिनले चाहिँ नि आज एलायन्स गरिरहेका छन्। यिनले अहिले भर्खरै यही हप्ता गरेका घटनाहरूलाई याद गर्नुहोस्, कस्ता कस्ता तत्त्वसँग हातेमालो गरेर केपी ओली सहारा लिएर बच्न चाहिरहेका छन्। त्यसो भएको हुनाले यो गठबन्धन वास्तवमा लोकतन्त्रको लागि हो, यो गठबन्धन परिवर्तनको लागि हो।
त्यस्तै नेविसंघ सभापति दुजाङ शेर्पाले नेविसंघको महाधिवेशन पार्टीले दिएको समय सीमाभित्रै सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा नेविसंघले मोबाइल एपको शुभारम्भ गरेको थियो भने नेविसंघका अग्रज नेताहरूलाई सम्मान गरिएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ र निष्पक्ष निर्वाचन गर्न निर्वाचन आयोग तयार रहेको बताउनु भएको छ। मंगलबार आयोगले काठमाडौँमा आयोजना गरेको मिडिया अन्तर्क्रिया कार्यक्रममा थपलियाले निर्वाचन हुँदैन कि भनेर शङ्का नगर्न आग्रह गर्दै तोकिएको मितिमा नै स्वच्छ र निष्पक्ष निर्वाचन गर्न निर्वाचन आयोग तयार रहेको बताउनु भएको हो। उहाँले निर्वाचनका लागि वैशाख 8 गते सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने जानकारी दिनुभयो। थपलियाले दलहरूको सुझावका आधारमा मनोनयनका लागि 2 दिन छुट्याइएको र प्रचार प्रसारको अवधि पनि बढाइएको बताउनुभयो। यसपटकको निर्वाचनमा अघिल्लो स्थानीय निर्वाचनमा भएका कमी कमजोरीलाई पनि सच्याएर आयोग अघि बढेको उहाँले बताउनुभयो। उहाँले आयोगले जारी गरेको आचार संहिता कार्यान्वयन गर्नु सबै पक्षको दायित्व भएको र आफ्नो परीक्षा आफै लिएर यसको पालना गर्न सुझाव दिनुभयो।
आचार संहितामा लेखिएको छ, अब कुनै परीक्षा लिनु छ भने तपाईले आफ्नो परीक्षा आफै लिनुहोस्, आफैलाई सोध्नुहोस् ठिक बेठिक के गरिराखेको छु भनेर। तपाईको त्यो समाचारले न निर्वाचन आयोग त्रसित छ न जनता निर्वाचन हुँदैन भनेर भड्किन्छन्। भड्किने त तपाईको आत्मा हो। मलाई लाग्दछ तपाईको आफ्नै कलमले तपाईकै आफ्नै मन, आफ्नै मुटु, आफ्नै आत्मा भड्काइरहनु भएको छ। यसले हामी गन्तव्यमा पुग्दैनौँ। सही बाटो समात्ौँ, सके राम्रो गरौँ, सक्दैनौँ भने चुप्प लागेर बसौँ, नराम्रो गर्ने दुस्साहस नगर्दिउँ। यति आयोगको तर्फबाट म सबै साथीहरूलाई अनुरोध गर्दछु। र अब स्थानीय तहको निर्वाचन आउनको निम्ति यो प्रसङ्ग त्यहाँ आएको हुनाले मैले ठ्याक्क जोडेको मात्रै है। अब मेरो विषयवस्तुतिरै म गएँ। 24 दिन मात्रै स्थानीय तहको निर्वाचन आउन बाँकी छ। यो समय भनेको साह्रै नै महत्त्वपूर्ण समय हो हामी सबैको लागि। त्यसकारण अब हामी आउँदो 8 गते 2 दिनपछि नै 753 वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालयहरू एकैचोटि स्थापना गर्दैछौँ।
त्यसपछि लगभग हामी निर्वाचनको अन्तिम चरणमा पुग्छौँ। 11 र 12 गते उम्मेदवारी र 17 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गरेर जब हामी निर्वाचन चिन्ह प्रदान गर्दछौँ त्यसपछि यो एकदम उत्कर्षमा पुग्दछ। र साँच्चै भन्नुहुन्छ भने हामी स्थानीय तहको 30 गते निर्वाचन सम्पन्न गरेर मत परिणाम प्राप्त भइसकेपछि र त्यसको पनि 15-20 दिनको हाराहारीमा स्थानीय तहका कार्यपालिकाका सदस्यहरू र जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न गरेर हामी स्थानीय तहको निर्वाचनको चरण पुरा गर्दैछौँ। साँच्चै भन्नुहुन्छ भने यो वर्ष निर्वाचनको वर्ष हो।
त्यस्तै उहाँले निर्वाचनको मौन अवधिमा देशभर मदिरा बिक्री वितरण नगर्न नगराउन प्रस्ताव गरिएको जानकारी दिनुभयो।
नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले जनताको विश्वास जितेर सिंहदरबारमा प्रवेश गर्न चाहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित शेर्पा भेलामा नेम्वाङले एमालेलाई गलत ढङ्गले सरकारमा जान हतार नभएको भन्दै जनताको विश्वास जितेर सिंहदरबारमा प्रवेश गर्दै देश र जनताको सेवा गर्न चाहेको बताउनु भएको हो। उहाँले एमालेलाई घरको झ्याल र छानाबाट नभएर घरको मूल ढोकाबाट सिंहदरबार प्रवेश गर्न कसैले रोक्न नसक्ने दावी गर्नुभयो। नेम्वाङले बाई खाता लिएर जनतामा हिसाब किताब देखाउन एमाले तयार रहेको उल्लेख गर्नुभयो। टर्चलाइट बालेर एमाले खोज्नुपर्छ भन्नेहरूलाई आगामी निर्वाचनमा जनताले सजाय दिने उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचनमा एमालेको नभई आफ्नै पार्टीको विरुद्धमा लाग्नेहरूको बाकस खाली गर्ने धारणा राख्नुभयो।
हामीलाई सरकारमा पुग्ने, सत्तामा पुग्ने कुनै पनि हतारो छैन, तर देशको निर्वाचन एक दिन पनि ढिलो गर्न पाइँदैन। हाम्रो प्रष्ट मान्यता छ। हामी जनताको विश्वास जितेर फेरि हामी सिंहदरबारमा प्रवेश गर्न चाहन्छौँ। हामी देश र जनताको सेवा गर्न चाहन्छौँ। हामीलाई हतारो छैन। हामी गलत ढङ्गले सरकारमा पुग्न चाहन्नौँ। त्यसैले कमरेड केपी शर्मा ओलीको शब्दलाई दोहोऱ्याउने हो भने म भन्न चाहन्छु, त्यहीँबाट आफ्नो कुरा सुरु गर्न चाहन्छु। हामी जनतामा जान चाहन्छौँ, जनताको आशीर्वाद लिन चाहन्छौँ, फेरि जनताको जनादेश प्राप्त गर्न चाहन्छौँ र घरको झ्यालबाट होइन, घरको छानाबाट होइन, हामी घरको मूल ढोकाबाट, सिंहदरबारको मूल ढोकाबाट सिंहदरबारमा प्रवेश गरेर फेरि देश र जनताको सेवाको लागि सरकारमा आउन चाहन्छौँ। हामीलाई कसैले रोक्न सक्दैन। यो हाम्रो घोषणा हो। त्यसो भन्नु, त्यसो गर्नु त्यो लोकतन्त्र हो, लोकतन्त्रको विधि र प्रक्रिया हो। हामी भन्छौँ, हामी हाम्रा बही खाता बोकेर जनताको बिचमा उपस्थित हुन चाहन्छौँ। हाम्रा सम्पूर्ण हिसाब किताब हामी जनतालाई देखाउन चाहन्छौँ। हाम्रा मित्रहरू जो हाम्रो बक्सा खाली गर्न चाहन्छन्, जो टर्चलाइट बालेर नेकपा एमालेलाई खोज्नुपर्छ भन्छन्, जो नेकपा एमालेलाई सजाय दिनुपर्छ भन्छन्, आफू आफ्नो पार्टीको विरुद्धमा फ्लोर क्रस गर्नुहुन्छ, आफ्नो पार्टीको विरुद्धमा, जनादेशको विरुद्धमा जानुहुन्छ, तर उल्टै आफ्नो पार्टीलाई सजाय दिनुपर्छ जनताले भन्नुहुन्छ। म कसैमाथि आरोप प्रत्यारोप गर्न चाहन्न, तर यति भन्छु, निश्चय पनि आउने निर्वाचनमा जनताले सजाय दिन्छ, सजाय दिनुपर्छ। निश्चय पनि जनताले मतदान गर्दा कसैको बक्सा खाली हुन सक्छ, तर त्यो बक्सा हाम्रो बक्सा हो कि केपी ओलीको बक्सा हो कि आफ्नै पार्टीको विरुद्धमा लागेर मैदानमा अहिले उत्रिरहेका साथीभाइहरूको बक्सा हो, त्यो चाहिँ अब धेरै दिन पर्खिनु पर्दैन। एउटा निर्णय वैशाख 30 गते हुन्छ, अरू निर्णय त्यसपश्चात प्रदेश सभाको निर्वाचनमा, सङ्घीय संसदको निर्वाचनमा जनताले देखाउँछन्। जनताले दुधका दुध पानीको पानी गर्छन्। यो कुरामा हामीलाई विश्वास छ, नेकपा एमालेलाई विश्वास छ।
त्यस्तै एमाले उपाध्यक्ष विष्णु पौडेलले विभिन्न बहानामा सरकारले स्थानीय निर्वाचन सार्न खोजिरहेको आरोप लगाउनुभयो। गठबन्धन आपसी विवादमा फँसेकाले पनि निर्वाचन टार्न र सार्न चाहिरहेको उहाँको भनाइ छ। पौडेलले निर्वाचन सार्ने दुष्कर्म गरिए जनताको कडा प्रतिवादको सामना गर्नुपर्ने चेतावनी दिनुभयो।
स्थानीय तहको निर्वाचन, यसको तयारी हाम्रा सामनेमा सर्वाधिक महत्त्वपूर्ण विषय बनेको छ। म तपाईँहरूलाई के बताउन चाहन्छु भने यो स्थानीय तहको निर्वाचन यो गठबन्धन सरकारले आजका मितिमा पनि यो निर्वाचन चाहिरहेको छैन। अनेक हिसाबले यो निर्वाचन सार्ने, निर्वाचन टार्ने त्यो कोसिस, त्यो षड्यन्त्रमा यो सरकार अहिले पनि लागिरहेको छ। यो गठबन्धन बालुवाको चाहिँ लड्डु जस्तो जतिसुकै मुठी यसलाई चाहिँ डल्लो पार्न खोज्दा पनि डल्लो पर्न नसक्ने अवस्थामा छ। गठबन्धन आफै आपसी अन्तर्विरोधहरूको, आपसी असमझदारी र झगडाको एउटा चाहिँ घाँगरमा फसेको छ, त्यहाँबाट निस्कन सक्ने नै अवस्थामा छैन। त्यसले गर्दाखेरिमा पनि यो गठबन्धनवालाहरू यो निर्वाचनलाई टार्न चाहिरहेका छन्, सार्न चाहिरहेका छन्। हामीले निकै ठुलो दबाव सिर्जना गरेर संवैधानिक र कानुनी हिसाबले पनि मिल्दैन भन्ने विषयमा आम जनतालाई साथमा लिएर दबाव सिर्जना गरेका कारणले गर्दा सरकार निर्वाचनको मिति घोषणा गर्न बाध्य भयो। तर निर्वाचनको मिति घोषणा गरिसकेपछि पनि आज पनि निर्वाचन सार्नका निम्ति, निर्वाचन टार्नका निम्ति अनेक प्रकारका साजिसहरू गरिएका छन्। म भन्न चाहन्छु, म खबरदार भन्न चाहन्छु सरकारलाई, खबरदार भन्न चाहन्छु म यो गठबन्धनलाई, खबरदार, निर्वाचन सार्ने त्यस प्रकारको दुष्कर्म नगरियोस्। निर्वाचन सार्ने दुष्कर्म गरियो भने नेपाली जनताले त्यो चाहिँ त्यस्तो गलत निर्णयलाई स्वीकार गर्ने छैनन्, जनस्तरको कडा प्रतिवादको सामना गर्नुपर्नेछ भन्ने कुरामा म चाहिँ खबरदारी गर्न चाहन्छु। त्यस अर्थमा हामीले अहिले सरकारले जुन प्रकारले षड्यन्त्र गर्दैछ, निर्वाचन सार्ने षड्यन्त्र, यो गठबन्धनले जुन प्रकारको षड्यन्त्र गर्दैछ, त्यो षड्यन्त्रलाई नाकाम तुल्याएर, त्यसलाई निष्फल तुल्याएर, त्यसलाई असफल तुल्याएर वैशाख 30 गते निर्वाचन हुने कुराको सुनिश्चित गर्नु छ एकातर्फ भने, अर्कोतर्फ स्थानीय तहको निर्वाचनमा हामीले कम्तीमा पनि नेकपा एमाले एक्लैले कम्तीमा पनि 60% भन्दा बेसी स्थानीय तहहरूमा र 60% भन्दा बेसी स्थानीय जनप्रतिनिधिहरूमा नेकपा एमाले एक्लैले जित हासिल गर्नुपर्नेछ। त्यस हिसाबले हामीहरू लागिरहेका छौँ र म यहाँलाई भन्न चाहन्छु, देशव्यापी रूपमा आज मेचीमा जानुहोस्, तपाईँ महाकालीमा जानुहोस्, हिमालमा जानुहोस्, तपाईँ तराईमा जानुहोस्, विभिन्न राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, सांसदहरू, प्रदेशसभाका सदस्यहरू, मेयरहरू, महानगरपालिकाका मेयरहरू, तमाम वडा अध्यक्ष सदस्यहरू नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। विभिन्न तहका नेता कार्यकर्ताहरू पार्टीमा प्रवेश गर्नुभएको छ। हजारौँको लाखौँको सङ्ख्यामा एमालेमा प्रवेश गर्ने एउटा महाअभियान नै, महालहर नै सञ्चालन चाहिँ जारी छ यति बेला। यस अर्थमा म यहाँलाई भन्न चाहन्छु, नेपाली जनताले नेकपा एमालेलाई रोजेका छन् र यो यस अर्थमा आउने निर्वाचनमा नेकपा एमालेको जित सुनिश्चित छ।
उहाँले वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा एमाले एक्लै 60% भन्दा माथि जित हासिल गर्ने लक्ष्यका साथ अघि बढिरहेको धारणा राख्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न जिल्लामा आफ्नो पार्टीलाई अपमानपूर्ण ढंगले व्यवहार भइरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा एकीकृत समाजवादले आयोजना गरेको पार्टी प्रवेश एवं घोषणापत्र सार्वजनिक कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो पार्टीलाई अपमान सह्य नहुने चेतावनी पनि दिनुभयो। अध्यक्ष नेपालले सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दा अरूको शक्तिको अवमूल्यन गर्ने गरेको र अपमानपूर्ण ढंगले पनि व्यवहार भइरहेको भन्दै आफ्नो पार्टी अपमान सहनका लागि नभएर विद्रोह गरेर जन्मेको धारणा राख्नुभयो। उहाँले गठबन्धनभित्र सहमति खोज्ने र सहमति नभएका स्थानमा मित्रवत ढंगले प्रतिस्पर्धाका आधारमा जाने टुङ्गो लागेको उल्लेख गर्नुभयो। 7 महिनामै मेचीदेखि महाकालीसम्म पार्टी प्रवेश गर्नेको लहर चलेको भन्दै आफ्नो पार्टीको भविष्य उज्जवल रहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले जनमुखी स्थानीय सरकार विकास समृद्धिको आधार नाराका साथ घोषणापत्र सार्वजनिक भएको भन्दै जनताको विकासको चाहना र समृद्धिको बाटोमा अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो तहको विकासको मास्टर प्लान सहित जनतामा जान निर्देशन समेत दिनुभयो।
हाम्रो पार्टीबाट अहिले स्थानीय निर्वाचनको घोषणापत्रको भर्खरै विमोचन भएको छ र हामीले नारा अगाडि सारेका छौँ, जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार। त्यस आधारमा हामीले स्थानीय निकायमा जब उम्मेदवार अगाडि सार्छौँ, त्यो उम्मेदवारले एउटै उद्देश्य राख्नुपर्छ कि कसरी जनताको विकासको चाहनालाई पुरा गर्ने हो, कसरी यो समाजलाई समृद्ध बनाउने हो, कसरी जनताको सेवामा आफूलाई समर्पित गर्ने हो। यस अर्थमा हामीसँग हाम्रो पार्टीको चुनाव चिन्ह कलम, यो कलम चिन्ह लिएर उभिने कलम हाम्रा उम्मेदवारहरू अरूभन्दा भिन्न हुनुपर्दछ।
अरूभन्दा भिन्न सिङ्गो आफ्नो पालिकाको विकासको एउटा मास्टर प्लान, एउटा योजना उनीहरूसँग हुनुपर्दछ। सिङ्गो योजना 5 वर्षमा कति पुरा गर्न सकिन्छ, आउने 20 वर्षमा या 15 वर्षमा या अर्को 5 वर्षमा कति पुरा गर्न सकिन्छ, त्यसको निम्ति दीर्घकालीन योजना पनि बनाउन सकिन्छ अनि अल्पकालीन योजना पनि बनाउन सकिन्छ। हामीले सहमति गरिसकेका छौँ कि 5 दलको बाहेक अरू दलहरूसँग सहमति नगर्ने, 5 दलभित्र नै गर्ने, जतिमा सहमति भएको छ सहमतिको आधारमा, सहमति हुन सकेन भने मित्रतापूर्ण प्रतिस्पर्धाको आधारमा जाने भन्ने पनि हामीले टुङ्गो लगाएका छौँ। जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अवमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइनौँ, अपमानको विरुद्धमा विद्रोह गर्नका लागि जन्मेका हौँ। हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास छ र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। तर यो 7 महिनाको अवधिमा हामीले जसरी जिल्ला जिल्लामा, पालिका पालिकामा फैलिएका छौँ, वडा वडामा गएका छौँ र यस बिचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ मेचीदेखि महाकालीसम्म, यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ, यो पार्टीको भविष्य छ र जनताले ठुलो आशाका साथ हामीलाई हेरिरहेका छन्। 12 गते अन्तिम दिन हो नोमिनेसन फाइल गर्ने दिन र 30 गते वैशाखमा चुनाव सम्पन्न हुन गइरहेको छ। त्यसैले प्रचार प्रसारको लागि पनि 15-20 दिनभन्दा बढी समय रहँदैन। त्यो 15 दिनभित्र सम्पूर्ण शक्ति हामीले वडा वडामा, टोल टोलमा, पालिका पालिकामा परिचालित गर्न सक्ने स्थिति बनाउन सक्यौँ भने र हाम्रो विचार र नीतिलाई जनताको माझमा पुर्याउन सक्यौँ भने त्यति मात्रै होइन, हाम्रो यो चिन्ह कलम चिन्ह चिनाउनु पर्ने त्यतिकै जरुरी छ। किनभने अनेकौँ गठबन्धन दलकासँग हामीले तालमेल गरेको हुनाले एउटा उम्मेदवारको एउटा चिन्ह, अर्को उम्मेदवारको अर्को चिन्ह, त्यो सबै बताउनको लागि पनि धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ।
एकीकृत समाजवादीको घोषणापत्रमा जस्तोसुकै परिस्थिति आइलागे पनि लोकतन्त्र, राष्ट्रियता र जनजीविकाको अभियानमा निरन्तर अगाडि बढ्न प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। त्यस्तै विभिन्न आयोजनाको सुरुवात गरिएको प्रत्येक घर परिवारलाई मासिक 200 युनिट बिजुली उपलब्ध गराउने, भ्रष्टाचार निर्मूल पार्ने, हरेक पालिकामा पुस्तकालय बनाउने लगायतका विषयलाई घोषणापत्रमा उल्लेख गरिएको छ। कार्यक्रममा एकीकृत समाजवादी र नेकपा गौरवशाली बीच एकीकरण घोषणा गरिएको थियो। नेपालमा मंगलबार थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3058 PCR परीक्षणका क्रममा 10 जनामा कोरोना पुष्टि भएको हो। 1345 एन्टिजेन परीक्षणका क्रममा कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मंगलबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 26 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,379 संक्रमित निको भएका छन्। हाल नेपालमा 334 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले आगामी निर्वाचनमा अग्रगमनकारी शक्तिलाई विजयी गराउनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा समाजवादी प्रेस संगठन नेपालको उपत्यका स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै खतिवड़ाले मुलुकमा प्रतिगमन शक्तिले असंवैधानिक गतिविधि गरेकाले अग्रगमनकारी शक्तिलाई विजयी गराउनुपर्ने बताउनु भएको हो। नेता खतिवड़ाले संविधानको रक्षा गर्दै प्रतिगमन विरुद्ध गठबन्धन बनाएकाले आसन्न निर्वाचनमा साझा उम्मेद्वारले सफलता प्राप्त गर्ने दावी गर्नुभयो। स्थानीय निर्वाचनबाट धेरै कुरा सिक्दै त्यसको प्रयोग आम निर्वाचनमा गर्ने उहाँले बताउनुभयो। उहाँले स्थानीय तहको घोषणापत्रमा पार्टीले निकै राम्रो काम समावेश गरेको दावी समेत गर्नुभयो।
अब हाम्रो घोषणापत्रलाई यहाँले जति धेरै प्रसार गर्नुहुनेछ त्यति धेरै पार्टी अगाडि बढ्नेछ। त्यसमा हामीले केही राम्रा राम्रा जनताको सेवा गर्ने कार्यक्रम ल्याएका छौँ। दुईटा चुनाव लड्छौँ हामी, स्थानीय तहको निर्वाचन र आम निर्वाचन। स्थानीय तहको निर्वाचनमा जति गर्यो यहाँ सिक्छौँ र यसको सम्पूर्ण प्रयोग आम निर्वाचनमा गर्छौँ। प्रतिगमनको विरुद्धमा हामी लागिरहेका छौँ।
आज पनि प्रतिगमनको खतरा मुलुकबाट टरेको छैन। प्रतिक्रियावादीहरू र अनुदारवादीहरू एउटा गठबन्धनमा छन्। केपी ओलीको नेतृत्वमा देशका समग्र प्रतिगमनकारी र अनुदारवादीहरू, सङ्कीर्ण स्वार्थीहरू, विखण्डनकारीहरू, कोही इसाई धर्मावलम्बी छन्, कोही हिन्दू धर्मावलम्बी छन्, कोही कुन कुन धर्मावलम्बीहरू जोडेर कोही विखण्डनकारी छन्, कोही मधेसलाई छुट्टै पहाडलाई छुट्टै बनाउनुपर्छ भन्ने प्रकारका छन्। यी अनेकौं खालका विखण्डनकारी, अनुदारवादी, प्रतिगमनकारीहरूको एउटा गठबन्धनको नेतृत्व केपी ओलीले गर्दैछन् र हामी समाजवादी र नव उदारवादीहरू मिलेर लोकतन्त्रको रक्षा गर्नको निम्ति आफ्नो गठबन्धन बनाउने कोसिस गर्दैछौँ। यसैले मुलुक आज दुई कित्ताको लडाइँमा छ।
त्यस्तै समाजवादी प्रेस संगठनका अध्यक्ष शम्भु श्रेष्ठले संविधानको रक्षाका लागि क्रियाशील भए पाँच दलीय गठबन्धनका नीति तथा कार्यक्रमलाई जनतामाझ पुर्याउनु पर्ने बताउनुभयो।
पाँच दलीय गठबन्धन एउटा उद्देश्यको लागि एउटा स्थापित भएको गठबन्धन हो। त्यसकारणले त्यो उद्देश्य भनेको यो संविधानको रक्षा हो। त्यो संविधानको रक्षा गर्नको लागि पाँच दलीय गठबन्धनले स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन तिनटै निर्वाचनमा बहुमत ल्याउनु पर्ने हुन्छ। तर एमाले र राप्रपाको गठबन्धन के को लागि भन्ने कुरा स्पष्ट हुन सकेको छैन। किन भन्दाखेरि एमालेको न राप्रपासँग विचार मिल्छ, न राप्रपाको एमालेसँग विचार मिल्छ।
संगठनका वरिष्ठ उपाध्यक्ष विश्वमणि सुवेदीले स्थानीय तहको निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारका विचारलाई मतदातासम्म लगेर अग्रगमनका पक्षमा जनमत बनाउनु पर्नेमा जोड दिनुभयो।